बेलहिया नाका खुलाउन बुधबार र बिहिबार नेपाल र भारतीय पक्षबीच छलफल भएको थियो। दुई दिनको छलफलपछि नाका खोल्न भारतीय पक्ष सहमत भएपछि बिहिबारबाटै नेपालकै दोस्रो ठुलो बेलहिया नाका सुचारू भएको छ। बिहिबारको बैठकमा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद ढकाल, सीमा सुरक्षा गण सशस्त्र प्रहरी कार्यालयका प्रमुख एसपी गणेश सङ्ग्रौला, सशस्त्र प्रहरी बल राजस्व गस्ती भैरवा भन्सारका प्रमुख डीएसपी शङ्कर खनाल, भैरवा भन्सार कार्यालयका प्रमुख लावण्य ढकाल सहभागी भएका थिए। त्यस्तै छलफलमा भारतीय पक्षबाट महाराजगञ्जका डीएम सुनिल श्रीवास्तवको नेतृत्वमा एसपी भरत सिंह लगायत सहभागी छलफलले बेलहिया नाका सहज रूपमा सुचारू गर्ने निर्णय गरेको हो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद ढकालले दुई पक्षीय छलफल सकारात्मक भएकाले यसले अब सहजता सृजना गर्ने भन्दै आफ्ना भारतीय समकक्षीले अब बिना कठिनाई बेलहिया नाका खोल्न पहल गर्ने बताएको जानकारी दिनुभयो।
दुई देश बीचको सम्बन्ध अझ राम्रो सुधार प्रगाढ बनाउनको लागि हाम्रो पार्टबाट हुन सक्ने खालका सहयोगहरूको बारेमा पनि हामी गर्न तयार छौँ। तर हाम्रा गाडीहरू सबै गाडीहरू स्मुथली आउनु पर्यो। विगतमा 450-500 दिनमा जुन बेलिया नाकाबाट गाडी आउँथ्यो, पास हुन्थ्यो, त्यही अनुपातमा गाडी आजदेखि आएको हुनुपर्छ। हामीलाई रिजल्ट चाहिन्छ र त्यसको आधारमा डीएम साहबको भिजिटपछि त्यो भ्रमण भयो, ती गाडीहरू आयो भनेपछि हामी बल्ल यो कुरामा विश्वास गर्छौँ।
महाराजगञ्जका डीएम सुनिल श्रीवास्तवले नेपाल र भारतको सम्बन्ध निकै गाढा भएकाले यस्ता मसिना कुराले सीमा नाका अवरोध नहुने भन्दै आफूले नेपाली पक्षबाट सुरक्षाको ग्यारेन्टी भएको पाएकाले सदाझैँ मालवाहक ट्रक नेपाल पठाउन सहयोग गर्ने बताउनुभयो।
पहले से भी बहुत अच्छे हैं और अच्छे रहेंगे। उसके हम लोग यहाँ पर बेसिकली जो है जो एक थोड़ा बहुत लैंड ऑर्डर के विषय में बात करने आए थे और स्मूथली जो व्हीकल्स नहीं जा रही उनको हम लोग स्मूथली ले जाने के विषय में बात करने के लिए हैं और इसको हम लोग जल्दी सॉर्ट आउट कर लेंगे।
लुम्बिनी अञ्चल प्रहरी प्रमुख एसएसपी गणेश केसीले भारतीय पक्षले सुरक्षा नभएकाले सवारी साधन पठाउन नमानेपछि छलफलपछि त्यो समस्या समाधान भएको बताउनुभयो।
हाम्रो सुरक्षा व्यवस्थाको विषयमा उहाँलाई फुल्ली एस्योर गराउनु थियो र हामीले उहाँलाई चाहिँ जानकारी गराइसकेपछि उहाँ सुरक्षाको विषयमा चाहिँ फुल्ली एस्योर भएर जानुभएको छ र अहिले भइरहेको अवरोधलाई कम गर्नेतर्फ उहाँले चाहिँ आफ्नो क्रियाशीलता बढाउँछु भन्नुभएको छ।
विगत केही दिन पूर्ण रूपमा बन्द भएको भैरवा भन्सार नाका बुधबारदेखि छिटफिट रूपमा आए पनि भारतीय पक्षसँग भएको छलफल र सहमतिपछि भने सामान्य अवस्थामा जस्तै पेट्रोल, डिजेल र ग्यास बोकेका सवारी साधन नेपाल भित्रिन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि रूपन्देहीबाट कमल रायमाझीको रिपोर्ट।